अवस्था छैन। यो जतिको तपाईँको अन्तर्राष्ट्रिय व्यापारको हब नेपालमा अर्को देखिने सम्भावना छैन। हो, हामीले मधेस आन्दोलन गर्दाखेरि यहाँका चाहिँ केही व्यवसायहरू डाइभर्ट भएको अवस्था थियो। त्यो अहिले के धेरै रिकभर भएको छ। 1 खर्ब 71 अर्ब रुपियाँ वीरगञ्ज भन्सारले मात्रै उठाउँछ, ड्राइपोर्टदेखि बाहेक नै मात्रै पनि। त्यो भनेको अन्तर्राष्ट्रिय व्यापारको मूल केन्द्र हो। यो नजिक छ र अहिले तपाईँको ड्राइपोर्ट पनि अहिले हामीसँगै छ र बिचको त्यो 62 बिघा जग्गा लिएर चाहिँ एउटा कस्टम भिलेजको रूपमा यसलाई विकास गर्न खोजिँदैछ। भोलिका दिनमा इभेन चाइनासँगको त्रिदेशीय आबद्धता भनेर 14 योजनाले लिएको एउटा लक्ष्य पनि थियो, भौतिक पूर्वाधारको विकास गरेर त्यसलाई गरेर हाम्रो चाहिँ एउटा भनौँ न यो चाहिँ ब्रिजिङको रूपमा काम गर्ने हिसाबले नेपाललाई चाहिँ चाइना भारतको विकासको रूपमा अगाडि बढाउनुपर्छ, त्यसको फाइदा लिने हिसाबले लाने भनौँ भने पनि भोलिको दिनमा यो वीरगञ्जदेखि बाहेकको विकल्प छैन। छोटो रुट सबै कुराहरू हुने हिसाबले भनेपछि मैले यहाँ जोड्न खोजेको कुरो के भनेदेखि हामीले सर्वप्रथम अगाडि बढाउने कुरो भनेको हाम्रो उद्योग व्यवसाय चाहिँ यो प्रदेश नम्बर 2 को 1 नम्बरमा हुनुपर्छ। हो, हामीले भन्दै आएका हौँ हरियो वन नेपालको धन, कृषि प्रधान देश, हामीले सानोदेखि पढ्दै आएको, तर आजसम्म हेर्नुहोस् हिजो निर्यात गर्ने देश आज यहीँ वीरगञ्जमा पनि कति चामल खाद्यान्नहरू आउँछ, खोइ हामीले डेभलप गर्न सकेनौँ। अहिले पनि यो 1/3 जिडिपीमा कृषिको योगदान छ, 2/3 भन्दा बढी जात त त्यसैमा आश्रित छन्, तर यसको हामीले विकास गर्न सकेका छैनौँ। किनभने हामीले प्रविधि अघि हँसिया र कोदालो भनिरहनु भएको छ, वास्तवमा त्योभन्दा हामी माथि उठ्न सकेको अवस्था छैन। जबसम्म प्रविधि ल्याएर हामीले गर्न सक्दैन, फेरि लागत उठिरहेको छैन। अघि कति राम्रो हुने, एक कट्ठामा जब 4 मन धान फल्छ हो नि। म पनि एउटा खेती किसान गरेर आएको मान्छे, कति हार्डवर्क छ त्यसमा, हामीसँग प्रविधि छैन, तर त्यसबाट आउने रिटर्न त्यो जोड्ने हो भने आउँदैन। हाम्रो घरमा गाई पालेर छोटो दूरी भएको कारणले यहाँ उद्योगहरू आज किन चलिरहेको छ? मल्टिनेसनल कम्पनीहरू डाबरले यहाँबाट इम्पोर्ट र एक्सपोर्ट किन गरिरहेको छ? जगदम्बा यहाँ किन फस्टाएको छ? यो कोरिडोरमा चाहिँ तपाईँको आउने सामानहरू लगेर उद्योगहरू किन फस्टाइरहेको छ भन्दा स्वाभाविक छ, तपाईँको चाहिँ बाहिरबाट आउने सामानहरू नजिकै दूरीमा हामीले उत्पादन गरेर अन्त लान पनि सक्छौँ। काठमाडौँको दूरी पनि यहाँबाट नजिक छ, हामीले फेरि बाहिर पठाउनु पर्यो भने हाम्रो एउटै मात्रै छ, तपाईँको कलकत्ता पोर्ट। अहिले जुन कुरो गरिरहेको छौँ हामीले, हल्दिया पोर्टको विशाखापट्टनमको कुरा आइरहेको छ, मैले हिजो पनि भनेको थिएँ, वास्तवमा त्यो हल्दिया पोर्ट अलिकति हामीले सञ्चालनमा ल्याउन सक्यौँ भनेदेखि मैले यसमा व्यक्तिगत पनि पहल गरेको थिएँ, यसले व्यापारमा ठुलो सहजीकरण गर्छ। यो पाटोमा हामी जान चाहिँ जरुरी छ। एउटा अर्को कुरो मैले यहाँ जोड्न खोजेको कुरो, हामी कुनै पनि, मैले वास्तवमा एउटा चाहिँ योजनामा बसेर रिजल्ट बेस्ड म्यानेजमेन्टमा पनि काम गरेँ, म त्यसको एज अ रिसोर्स पर्सन भएर पनि धेरै ठाउँ। हामी जब रिजल्ट चाहन्छौँ भनेदेखि एक्लै हुँदैन, हामी सबै इन्टायर भएर लाग्नु जरुरी छ। गाउँ छ, अर्को प्रदेश छ, अर्को स्थान छ। यो सम्भावना पनि छ, चुनौती पनि छ। चुनौती यस बारेमा कोअर्डिनेसन गर्ने कुरामा धेरै चुनौतीहरू हुन सक्छ। क्षेत्रका कुराहरू कसले के गर्ने भन्ने कुराहरू यो सङ्घले गरिदिनुपर्छ, यो प्रदेशले गरिदिनुपर्छ, होइन यो स्थानीयले गरिदिनुपर्छ। त्यस्ता कुराहरूमा डिमार्केसन गर्ने र विकासलाई अगाडि बढाउने कुराहरूमा भोलि विवाद हुन सक्छ। राजनीतिक सहमति कायम गर्ने हाम्रो ठुलो चुनौती हुन सक्छ यहाँको लागि मैले देखेको। यो पार्टमा हामी जान जरुरी छ मैले देखेको कुराहरू। र अर्को अब मैले थोरै जोड्न चाहेँ, वास्तवमा अहिले चाहिँ हामीलाई सौभाग्यशाली ठान्नुपर्छ। योभन्दा अगाडि पनि विराटनगरमा पनि तपाईँको चाहिँ यो हाम्रो चाहिँ आइसिबी बनिरहेको छ। त्यसै गरी भैरवा नेपालगञ्जको कुराहरू पनि आएका छन्। बिचमा आन्दोलन भएर हाम्रो चाहिँ अलिकति बिजनेसहरू केही डाइभर्ट भयो, तर सुरुवात आइसिबीको यहाँबाट सञ्चालन भयो र धेरै कुराहरू अहिले चाहिँ फर्केर आएको अवस्था छ र भोलिका दिनमा पनि चुनौती छ। र अहिले पनि हामीले जति जे भने नजिकको नाका भए पनि कतिपय कुराहरूले हुनसक्छ, अझै पनि केही अन्तर्राष्ट्रिय व्यापारहरू भैरवाबाट पनि हुने, विराटनगर जाने समग्र कुराहरू पनि भएका छन्। ती कुराहरूलाई पनि हामीले फेसिलिटेट गर्नुपर्ने जरुरी छ। हाम्रा चाहिँ गाडीहरू आउन सक्ने, हामीसँग चाहिँ एउटा भनौँ न चाहिँ तपाईँको एउटा डेडिकेटेड रोडहरूका कुराहरू छन्। हामीले भारतसँग छलफल गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, ओभरहेड ब्रिजहरू छन्। एउटा रेलले गर्दाखेरि तपाईँको 2 घन्टा 3 घन्टासम्म तपाईँको चाहिँ गाडीहरू होल्ड भएर बसेको अवस्था छ। हामीले आइसिबी नै सञ्चालनमा फुल फेजमा ल्याउन सकेका छैनौँ। त्यसमा देखिएका समस्याहरूलाई हटाउनलाई सबै पक्षबाट पहल गर्नु जरुरी छ। हामीसँग एउटा यात्रु लेन पनि छैन देखिँदाखेरि। हेर्नुहोस्, आइसिबीमा त हाम्रो सबै व्यवस्था गरेको छ, तर त्यहाँबाट सुरुवात भएको अवस्था छैन। इभन यही बाटोमा भए पनि कम्तीमा एउटा पुल गाडेर तारबार भने एउटा सिम्बोलिक यात्रु लेन एउटा बनाइदियो, एउटा यात्रु लेन देखिन्छ। र अर्को तपाईँहरूले यहाँ थाहा पाउनु भएको छ, मभन्दा बढी जानकार हुनुहुन्छ, म आएको 3 महिना हो, पोके तस्करहरू लगायतका अरू तस्करहरू भन्दै हुन्थ्यो, पारिपट्टि जीएसटी नक्कली भन्छ, धेरै इन्फर्मेसनहरू त्यसो छ। कम्तीमा त्यसरी आउने कोही पोके सोके तपाईँको सिट पनि टाँगामुनि तपाईँको सिट पनि ल्याउने, तपाईँहरू हेर्न सक्नुहुन्छ, 3 चक्के चलाउने अपाङ्गहरूको पछाडि यत्रो बक्सा हुन्छ, त्यसमा सबै सामान ओसार्ने काम गर्नुहुन्छ। त्यसलाई कसरी विस्थापित गर्ने अथवा कुनै के गरेर दिन सकिन्छ, सिम्बोलिक गरेर त्यो कुराहरूलाई चाहिँ एउटा नियन्त्रण गरौँ भनेर हामीले एउटा सूचना निकाल्यौँ। वास्तवमा सूचना ननिकाली काम गरेको भने हुन्छ, पछि एउटा एक्सपिरियन्स त्यस्तो पनि आयो, तपाईँलाई त काम गर्न कसले रोकेको थियो, किन सूचना निकालेको बिना काम?
मलाई फिडब्याक त्यस्तो आयो, मन्त्रालय विभागमा पनि मैले जानकारी गराएँ, इभन गृह सचिव कहाँ कुरा पुग्यो, सिडिओ कहाँ कुरा पुग्यो, पहिले नै सिडिओ भएर आएको मान्छे त्यसले कन्ट्रोल गरेर आउँछ, किन ब्याक भएको होइन नि त्यो। आखिर यहाँको मैले त्यो राजनीतिक नेतृत्व लगायत व्यवसायिक सबैसँग सल्लाह गर्दा यो पेट्रोल जस्तो सल्किन्छ अरे, यो अरू अरू सम्बन्ध छ, यसलाई तपाईँले रोक्नुहोस्। तर यो विशुद्ध तपाईँको यहाँको कोके तस्कर लगायतका कुराहरू यसले त वीरगञ्जलाई ह्याम्पर गर्छ, यसले यसको म्यासेज के जान्छ? रक्सोलमा तपाईँको करोडौँ होइन अरबौँको कारोबार हुन्छ, त्यसको राजस्व शून्य छ, मान्नुहुन्छ नि सबैजना। त्यहाँ प्याकिङ हुन्छ सामान, काठमाडौँबाट आउँछन् व्यापारीहरू, यो मेरो प्याक गर्ने कहाँबाट कसरी जान्छ हाम्रो खुला सिमाना छ यस। तर हाम्रै भन्सारमा पनि तपाईँको हेर्न सक्नुहुन्छ अहिले पनि गएर त्यहाँ यहाँ चाहिँ धेरै महिलाहरू हुन्छ, यहाँ पोको बार्ने लिने पक्रेर लगो तपाईँको बुवाबासी हुन्छ, हेर्नुहोस् कति शून्य कहानी। छोडौँ के गर्ने कसरी छोड्ने, त्यसलाई एउटा सिम्बोलिक तरिकाले बिस्तारै व्यवस्थित गरेर मान्छेहरू बिस्तारै बिस्तारै ऊ हुन सक्छ। अनि तपाईँहरू अपाङ्ग वृद्ध वृद्धाहरूलाई उत्रिनु पर्दैन, अरू हामीले गाडीमा कसैले केही सामान लिएर आएको छैन भने त्यसलाई व्यवस्थित गराउन लगाउन, खालि यो पोकेलाई अलिकति बढी फोकस गरेर तपाईँहरूले उत्रेर आफ्नो सामान घराइसिकेर आउनु भएको छ भने पनि जम्मा 100 मिटर पनि छैन हाम्रो त्यो कार्यालय भवन वरिपरिको त्यति बाटो उहाँले बोकेर जानुहुन्छ, सरेर जानुहुन्छ। यो जता पनि छ, फेरि हामी कहाँ मात्रै यो सुरुवात गरेको भन्ने कुरो विराटनगरमा गाडी नै जान पाउँदैन भन्सारमा, त्यो ट्याक्सीहरू हाम्रो टेम्पोहरू जुन जान्छ उहाँसम्म त्यसरी जाँदैन, बोर्डरमा रोकिन्छ, मान्छे सबै उत्रेर हिँडेर जान्छन् आउँछ, यात्रुले भनेर भिन्दै बनाएको छ, मेचीमा पनि छ। त्यो हिसाबले यो सुरुवात गरेको थियो। तर अब यसलाई चाहिँ अरू हिसाबले लियो मैले, ठिक छ केही छैन, यसलाई विवादमा अगाडि नबढाउँ, यहाँ चाहनुहुन्न भनेदेखि हामीले गर्नु खोजेको कुरो मैले स्टप गरेँ। तर भोलिपल्ट चाहिँ घोडा टेक्यो, फिर्ता लियो, 4 घन्टा टिकेन, बडा नराम्रो हिसाबले यसलाई चाहिँ एउटा प्रस्तुति पनि भयो। तर मैले यसलाई एउटा खालि लेसन लर्नको रूपमा आउँदाखेरि को रूपमा लिएँ, अरू कुनै उद्देश्य के थिएन। जनतालाई दुःख दिने कसरी हुन सक्छ, मान्छेलाई यात्रुलाई उतारेर शास्ति दिने कुरो हिजोभन्दा विद्युत भन्सार चाहिँ आज सहसचिव राखेर केही सुधार गर्न खोजिरहेको छ भने त्यसको गलत बाटोमा म हिँड्छु होला, त्यस्तो गर्ने सोच मैले बनाउँछु होला। त्यो विषयमा चाहिँ छलफल एकप्रति आएका साथीहरूलाई पनि सल्लाह गरौँ, यो गरौँ भन्दाखेरि त्यो विषय भने मैले खालि यति कुरा मात्रै राख्न चाहेँ। मैले समय दिएँ, उहाँले मलाई सङ्केत गरिसक्नु भएको छ, उठेर बोल्ने मौका दिनुभयो। यो विषय निरन्तर चलोस्, भोलिका दिनमा पनि केही कुराहरू विचारहरू राख्नु पर्यो भनेदेखि आफ्नो अनुभवहरू सेयर गरौँला, तपाईँहरूलाई सहयोग साथ गर्नुपर्ने कुराहरू गरौँला। एकदमै राम्रो विषय उठाउनु भएको छ। हस्, धन्यवाद।